दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला। भूमिकाले फोनमा कोहीसँग बोले जस्तो भनेर चिच्याई चिच्याई भुन्टीलाई सुनाउनलाई भुन्टीको छेउमा गएर कराएकी हुन्छिन्। भुन्टीले आफ्नो बच्चा मरेको छैन भन्दै आफ्नो कपडालाई आफ्नै बच्चा सम्झेर खेलाउँदै हुन्छिन्। बिचारी भुन्टीको मनस्थितिमा असर परेको कारणले यस्तो भएको हुन सक्छ। हस्पिटलमा पनि डाक्टरले भुन्टीलाई यस्तो बेलामा बच्चा खेर गएको कुरा चाहिँ झुक्केर पनि नबताउनु भनेर भनेका हुन्छन्। तर भूमिकाले जानी जानी भुन्टीलाई सताउनलाई यस्तो गरेकी हुन्छिन्। त्यही बेला भुन्टीको ससुरा पनि त्यहीँ आइपुग्छन् र भूमिकाले यो कुराहरू भनेको भनेर थाहा पाएपछि भूमिकालाई एकदमै धेरै गाली गरेर भूमिकाको गालामा एक झापड हानेका हुन्छन् र छिटोभन्दा छिटो उनले भूपेन्द्रलाई फोन गरेर बोलाएका हुन्छन्। भूपेन्द्र पनि हस्याङ बस्याङ गरेर घर आउँछन् र बिचारे भुन्टीको यस्तो हालत देखेर भूपेन्द्र पनि केही बोल्न सक्दैनन्। भूपेन्द्रले भुन्टीलाई आफ्नो बच्चा मरेको कुरा भूमिकाले नै फोनमा बोलेको जस्तो गरेर सुनाएको भन्ने थाहा पाएपछि भूमिकालाई बेसरी कराएका हुन्छन्। दर्शकवृन्द, भुन्टीको मनस्थिति अहिले एकदमै धेरै बिग्रिसकेको अवस्था छ। तर घरमा भने बिचारे भुन्टीलाई हेरचाह गर्ने कोही पनि नभएको अवस्था छ। दर्शकवृन्द, भूपेन्द्र अफिस गएको बेलामा बिचारे भुन्टीलाई नन्दले के के गर्छिन् होलिन्, यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।